विदेशीलाई पोखरामै रोक्नका लागि वर्षेनी क्रिसमसमा पोखराका पर्यटन व्यवसायीहरूले विभिन्न कार्यक्रम गर्दै आएका छन्। पोखरा आइसकेका पाहुनालाई क्रिसमस मनाउनकै लागि स्वदेश फर्कन नपरोस् भन्ने उद्देश्य रहेको व्यवसायीको भनाइ छ। पछिल्लो समय विदेशी मात्रै नभएर नेपाली पनि क्रिसमसमा रम्ने गरेका छन्। क्रिसमसलाई रोमाञ्चकता दिन क्रिसमस धुनले होटल तथा रेस्टुरेन्टहरू गुन्जयमान छन्। लेकसाइडका रुखहरूमा झिलिमिली बत्तीले सिँगारिएका छन् भने अधिकांश होटल र रेस्टुरेन्ट क्रिसमस ट्री सजाएर विशेष बनाइएका छन्। क्रिसमस इभको अवसरमा व्यवसायीहरूले विभिन्न कार्यक्रम पनि गरेका छन्।
हामीले चाहिँ यतिखेर यो क्रिसमसलाई चाहिँ पर्यटन, आन्तरिक पर्यटन र विदेशी पर्यटनलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ क्रिसमस ट्रीहरू यसरी बनाएर चाहिँ उहाँलाई स्वागत गरेको छ भने त्यही अनुसारले चाहिँ अब क्रिसमसमा विशेष गरेर विदेशमा खाने जस्तो टर्कीहरू भयो, अनि रोस्ट चिकन भयो, सक्लिङ पिग भयो, यिनीहरू चाहिँ राखेर चाहिँ बुफे खाना राखेर चाहिँ उहाँलाई चाहिँ स्वागत गरिएको छ।
पोखराका सानादेखि ठूला होटल र रेस्टुरेन्टका क्रिसमस इभ विशेष पार्टीको आयोजना गरिएको छ। पोखराका सानादेखि ठूला होटल र रेस्टुरेन्टमा क्रिसमस इभ विशेष पार्टीको आयोजना गरिएको छ। विशेष पार्टीमा कल्चरल डान्स, लाइभ ब्यान्ड, चर्चित कलाकारको प्रस्तुति रहेका छन्। पर्यटकलाई आकर्षित गर्न व्यवसायीले सेवामा छुट समेत घोषणा गरेका छन्। अङ्ग्रेजी नयाँ वर्ष अगाडि क्रिसमस आउने हुँदा नयाँ वर्ष र क्रिसमसलाई लक्षित गरेर पोखराको सडक झकिझकाउ पारिएको छ।
हामी होटलहरूले चाहिँ अलिक ठुलो होटलहरूले आफ्नो भित्रै पनि प्रोग्रामहरू राखिराखेको छ होइन। अब आफ्नो होटलहरू सजाउने, लाइटले सजाउने अनि क्रिसमसका डिनरका प्रोग्रामहरू त्यो पनि भइराखेको छ। अनि रेबानको तर्फबाट चाहिँ अब आउँदै गरेको 27औँ सडक महोत्सवलाई पनि टार्गेट हो, तर हामीले चाहिँ यो क्रिसमसलाई नै समेटेर अहिले बाटो पनि सही सजावट भइसकेको छ, लाइटहरू पनि हामीले लगाइसकेका छौँ र अहिले एउटा यो न्यु इयरभन्दा पहिला क्रिसमसबाटै यो अलिकति भाइब हाम्रो क्रिएट भइसकेको छ।
जहिले पनि न्यु इयरभन्दा अगाडि क्रिसमस पर्ने भएकोले अब हाम्रो तयारीहरू, सडक महोत्सवको तयारीहरू क्रिसमसमा लगभग पुरा भइसकेको छ। सडकहरू हामीले एकदमै सजाएका छौँ। त्यही भएर अब विदेशी पर्यटकहरू यहाँ भएकाहरू अरू अरू आन्तरिक पर्यटनलाई पनि यहाँ आकर्षित गर्न क्रिसमस न्यु इयरमा कामहरू भइरहेको छ। अब न्यु इयरमा चाहिँ सडक महोत्सवको दौरानमा चाहिँ हाम्रो विभिन्न अब सडकमा खेलकुददेखि लिएर झाँकीहरूको प्रदर्शन, विभिन्न सङ्गीत उहरूको प्रदर्शन हुनेवाला छ। त्यही भएर अब क्रिसमसदेखि नै यो सुरु भएको छ।
डिसेम्बर 25 का दिन विश्वभरका इसाई धर्मावलम्बीहरूको प्रमुख पर्व क्रिसमस हो। यस अवसरमा उनीहरू एकअर्कालाई शुभकामना साटासाट गर्दै खुसी व्यक्त गर्ने गर्दछन्। रेवान पोखराले 27 वर्षदेखि अङ्ग्रेजी नयाँ वर्ष लक्षित सडक महोत्सव गर्दै आएको छ। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा विदेशी र स्वदेशी पर्यटकहरू रमाउने गर्दछन्। यस वर्षको सडक महोत्सवकै लागि पोखरा लेकसाइडका सडकहरू सजाइएका छन्। सागरराज तिमल्सिना, पोखरा।